उपत्यका प्रहरी कार्यालयले एउटा समिति गठन गरेको थियो। त्यसमा हामीले चाहिँ जिम्मेवारी बाँडफाँड गरेका थियौँ। अचानक चाहिँ बाहिर चिन्ने नचिने व्यक्ति कोठामा आएर बस्दाखेरि उहाँहरूको विशेष झडप हो र अथक प्रयास पश्चात विशेष गरी हाम्रो परिसरका एसपी साहब कुमुद ढुङ्गेल र डिएसपी अङ्गुर जीसीको टोलीले एउटा संदिग्ध व्यक्ति पक्राउ गरेको अवस्था छ। यो चाहिँ समिलको अगाडिपट्टिको फुटेज हो।
लाइट निभाउनु, लाइट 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 हाम्रो लाइट निभाउनु हाम्रो।
पक्राउ गर्दा निजले घटना घटाउँदा लगाएको कपडाहरू नै लगाएको अवस्थामा पक्राउ परेको र तपाईँहरू अहिले पनि त्यसमा लागेको रगतका छिटाहरू देख्न सक्नुहुनेछ। लगभग 37 घण्टाको अथक प्रयास पश्चात हिजो मात्र यो हाम्रो उपत्यका प्रहरी कार्यालयले एउटा समिति गठन गरेको थियो। त्यसमा हामीले चाहिँ जिम्मेवारी बाँडफाँड गरेका थियौँ। अचानक चाहिँ बाहिर चिन्ने नचिने व्यक्ति कोठामा आएर बस्दाखेरि उहाँहरूको विशेष झडप हो र अथक प्रयास पश्चात विशेष गरी हाम्रो परिसरका एसपी साहब कुमुद ढुङ्गेल र डिएसपी अङ्गुर जीसीको टोलीले एउटा संदिग्ध व्यक्ति पक्राउ गरेको अवस्था छ। र यसमा मृतकहरूको विवरणमा जिल्ला दोलखा कालिन्चोक गाउँपालिका 8 घर भई हाल काठमाडौँ जिल्ला कामनपा 32 तिनकुने स्थित दिव्य समिलमा कामदारको रूपमा बस्दै आएका अन्दाजी 56का कुमार भुजेल भनी पूर्णबहादुर भुजेल, दोस्रा मृतक ऐजन घर भई सोही समिलमा बस्ने पूर्णबहादुर भुजेलको श्रीमती अन्दाजी 50 की अम्बिका भुजेल, तेस्रो भिक्टम ऐजन घर भई सोही समिलमा बस्ने पूर्णबहादुर भुजेलका आमा अन्दाजी वर्ष 76 की सुभद्रा भुजेल र चौथो जिल्ला धनकुटा भिरगाउँ गाउँपालिका 2 घर भई हाल सोही समिलमा बस्ने अन्दाजी 19 को नवीन भन्ने विशाल राई। घटना मिति 2080 5/29 गते राति अन्दाजी 9:45 देखि अन्दाजी 22:15 को समयमा। घटनामा संलग्न व्यक्तिको विवरण जिल्ला सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका वडा नम्बर 9 स्थायी वतन भई काठमाडौँ काँडाघारी वीरेन्द्र चोक बस्ने अनिरुद्ध भण्डारीको छोरा वर्ष 23 को सञ्जय भण्डारी। बरामद दोषीको विवरण घटनाको दिन निज सञ्जय भण्डारी बोकेको झोला र सोही झोलामा रहेको कुकुर हामी डिस्प्लेमा राख्छौँ। अहिले पक्राउ गर्दा निजले घटना घटाउँदा लगाएको कपडाहरू नै लगाएको अवस्थामा पक्राउ परेको र तपाईँहरू अहिले पनि त्यसमा लागेको रगतका छिटाहरू देख्न सक्नुहुनेछ। र घटनाको कारण प्रतिवादी सञ्जय भण्डारीका अनुसार केही समय अगाडि मृतक विशाल राईले चलाएको मोटरसाइकलको ठक्कर दिँदा विवाद हुनुकै निज मृतक विशाल राईले प्रतिवादी सञ्जय भण्डारीलाई कुटपिट गरेकोमा सोही रिस सार्नको लागि बारम्बार कुरा गर्ने प्रयास पनि गरेको र भेट नभएको र निज मृतक विशाल भण्डारीको चाहिँ समिलमा त्यहाँ छ भने थाहा पाई घरभित्र गई चाहिँ घटना घटेको देखिन्छ। र निज व्यक्ति बोल्न नसक्ने हुनुहुन्छ र सुरुमा हामीले चाहिँ नि उहाँलाई केही लेख्नको लागि गरेका थियौँ र उहाँले स्वीकार गर्नुभएको छ यसमा। र तत्पश्चात हामीले दोभाषे प्रयोग गरेर उहाँसँग विवरण लिँदाखेरि उहाँका अनुसार मिति 2080 5/29 गते प्रतिवादी सञ्जय भण्डारी मृतक विशाल राईलाई आज भेट्छु न्यु खोज्यो भने ठप्काइदिन्छु भनी आफू बस्ने गरेको दिदी भिनाजु घरको कोठाबाट उक्त खुकुरी आफूले बोक्ने झोलामा हाली काँडागाडी स्थितबाट निस्की बेलुकाको समयमा उक्त समिलको पछाडि पट्टिको बन्द गेटबाट माथि चढी मृतक विशाल राई बस्ने कोठामा गई हेर्दा निजलाई तत्काल नदेखेपछि सोही कोठाको सोफामा बसिरहेको अवस्थामा केही क्षणपछि मृतक विशाल राई आई किन यहाँ बसेको भनी कुटपिट गरेपछि निज प्रतिवादी सञ्जय भण्डारीले रिस थाम्न नसकी कुकुरले निज विशाल राईको टाउकोमा पटक पटक प्रहार गरी विशाल राईको हत्या गरेको हो। निज विशाल राईको हत्या गर्ने क्रममा बुढी आमा सुभद्रा भुजेलले घटनादेखि कराएको जस्तो लागि निज प्रतिवादीले आफूलाई चिनी यो घटना बाहिर आउँछ भन्ने लागेकोले निज बुढी आमालाई सोही कुकुरले टाउकोमा प्रहार गरेको हो। सोही समयमा पूर्णबहादुर भुजेल घटनास्थलमा पुगी फोन गर्न लागेको जस्तो देखि निजलाई पनि टाउकोमा नै पटक पटक खुकुरी प्रहार गरी हत्या गरेको। त्यसपछि निज मृतक पूर्णबहादुर भुजेलको श्रीमती अम्बिका भुजेल पनि सो स्थानमा आएकोले निजले समेत सो घटना देखेकोले बाहिर नल्याओस् भनी निज अम्बिका भुजेलको पनि टाउकोमा पटक पटक प्रहार गरी हत्या गरेको। त्यसपछि मृतक कुमार भुजेलको लासलाई तानी घिसार्दै सोही चौराको कुनामा रहेको टोयलेटको ढोका छेउमा लगी फालेको। निजको श्रीमती अम्बिका भुजेलको लासलाई पानीको कल छेउमा लगी फालेको तथा सुभद्रा भुजेलको लासलाई सोही काठको गोदाम छेउमा घिसार्दै लगी फालेको।
तत्कालै विशाल राईलाई रिसिभीको कारण प्रतिशोध साधी हत्या गरेको भए तापनि अन्य तीनजनाले सो घटनादेखि बाहिर आउँछ भनी हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। प्रतिवादीले चारजनाको हत्या गरे पश्चात बाहिर मेन गेटमा ड्याङड्याङ आवाज आएको र तथा बत्ती लाइट समेत देखिएको कारण कोही आएको भनी आफू प्रवेश गरेकै पछाडिपट्टिको गेटबाट हामफाली कोटेश्वर चोक हुँदै काँडाघारी वीरेन्द्र चोक स्थित पुगी निजको दिदी भिनाजुको कोठामा गई सुतेको खुल्न आएको। शनिबार बिहान उठी खाना खाएपछि अघिल्लो दिन जस्तै पहिला पढेको नक्साल स्थित विद्यालयमा नै साथीहरूसँग गई भेट्न गई आई खाना खाई सुतेको खुल्न आएको। आइतबार बिहान उठी खाना खाइसकेपछि निजले आफूलाई प्रहरीले खोजिरहेको हुनसक्छ भन्ने लागि सिन्धुपाल्चोक स्थित निजको घर गाउँ गई लुकीछिपी बस्छु भनी काँडाघारी वीरेन्द्र चोक स्थित दिदी भिनाजुको घरबाट निस्की आउँदै गर्ने क्रममा सोही ठाउँबाट उक्त घटनामा संलग्न व्यक्तिको विभिन्न विधि र प्रविधि प्रयोग गरी खुलेको हुलिया विवरण अनुसार खोज्दै जाने क्रममा निजले घटनाको दिन समेत बोकेको झोला र उक्त झोलामा घटनामा प्रयोग भएको खुकुरीसहित खटीको प्रहरी टोलीले नियन्त्रण लिएको। निज प्रतिवादी जन्मजात बोल्न नसक्ने सिन्धुपाल्चोक 12 विषयमा 8 कक्षासम्म अध्ययन गरी 12 कक्षासम्म काठमाडौँमा अध्ययन गरेको खुल्न आएको। सो घटना अनुसन्धान सम्बन्धमा साङ्केतिक भाषा विज्ञ झिकाई थप सोधपुछ गरिएको र सोही क्रममा निजले आफूले सम्पूर्ण घटना एक्लै घटाएको स्वीकार गरेको र थप अनुसन्धान कार्य जारी गरेको। र यो प्रेस रिलिज तपाईँहरूको इमेलमा पनि आइसकेको छ होला, चेक गर्नु होला। यसपछि हामी फुटेजतर्फ लाग्नेछौँ। यो चाहिँ समिलको अगाडिपट्टिको फुटेजको हो,
लाइट निभाउनु, light निभाउनु, हाम्रो लाइट निभाउनु, हाम्रो
Light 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 light.
यो मुनि भैरवको र चाहिँ कोटेश्वर चोकको चुप्ती बाँधेको अवस्था छ, ब्याग छ। यति भन्दा हामी अब यो प्रारम्भिक अनुसन्धान हामीले लगभग यतिसम्म पुगेका छौँ। थप अनुसन्धान अब जारी रहन्छ अझै र यसमा हामीले चाहिँ के अरे डिस्प्लेको लागि त्यहाँ राखेका छौँ र प्रतिवादी पनि बाहिर लाइट छैन होला। अलिक खोलेर पछाडि बस्नुहोस् न।
अलिक साइडमा छोडिदिनु त्यता है, ढोकापट्टिबाट अलिक
यता यता ल्याइदियो
त्यहाँ ल्याएको हो कि राखेको कि के गरे हो? त्यहाँ राखे हो
यतै ल्यायो हुन्थ्यो नि।
होइन? त्यो उयोहरू यो हो, त्यो उयो हो क्या, उयो यो त्यहाँको सामानहरू।
सामानहरू।
हस्
मान्छे चाहिँ यसो
हस् हस्,
अगाडि हटिदिनु न अलिकति ल
अलि अलि यता लाइटपट्टि।
सरहरू यसो
अभियुक्त, हत्याको अभियुक्त
सिसिटिभीमा यसको हेर्नुहोस् होला, माथि चुप्ती ब्याग अनि मान्छे त्यो सर्ट पनि यही हो।
एकछिन एकछिन, यता यतापट्टि अगाडि।
यी अभियुक्त चाहिँ जन्मजातै बोल्नु नसक्ने अभियुक्त।
यहाँलाई धन्यवाद, यति छोटो समयमा पनि यहाँ आइदिनु भयो, धन्यवाद। के क्वेरी छ तपाईँहरूको?
के प्रश्न छ? प्रश्न उमेश सर।
के प्रश्न छ?
सर, यो दिपेन्द्र राई चाहिँ केही समय न्युजमा मतलब सोधपुछ भइरहेको थियो, उहाँको चाहिँ के रहेछ
उहाँको रोल केही पनि छैन।
भनेको प्रहरीमा किन जानुभएको रहेछ भन्ने केही
खबर गर्नलाई तत्कालीन समयमा उहाँ रगत लतपतीको अवस्था र लगभग एक घन्टासम्म उहाँ त्यही घुमेको अवस्थाले गर्दा हामीलाई शङ्का भयो। त्यही आधारमा चाहिँ उहाँलाई नियन्त्रण गरेर सोधपुछ गरियो।
भनेको उहाँ घरमा प्रवेश गर्दाखेरि नवीन राई लगायतको के अरे हत्या भइसकेको थियो।
हत्या भइसकेको थियो, त्यही भाग्ने क्रममा थियो, ती भाग्ने क्रममा
दिपेन्द्र राई पनि भाग्ने क्रममा
दिपेन्द्र होइन, जुन यो व्यक्ति छ अहिले, त्यो व्यक्ति भित्रै थियो र लास चाहिँ व्यवस्थापन गर्ने क्रममा थियो र बाहिर ढङढङ आवाज आएपछि त्यसपछि यिनी निस्किन लाग्यो।
त्यो ढङ्गमा आवाज गर्ने चाहिँ दिपेन्द्र राई हुनुपर्छ होइन?
हजुर,
उहाँ के अहिले रिलिज भइसक्नुभयो दिपेन्द्र राई?
रिलिज भइसक्नु।
अनि यो नवीन राईसँग यसको मोटरसाइकलको टक्कर के भने त्यो कहाँ कहिले कसरी त्यो टक्कर लागेको ठाउँबाट चाहिँ यो मान्छे चाहिँ त्यो नवीन जस्तो घरसम्म कसरी आउँछ?
हामी तत्सम्बन्ध खोज्नेछौँ, अब थप अनुसन्धान गर्नेछौँ र तत्काल चाहिँ उसको भनाइअनुसार त्यो व्यक्तिले पछि कुरा गर्छु भन्यो, सायद क्षतिपूर्ति कुरो थियो होला र बारम्बार यो व्यक्ति चाहिँ सवारी साधन भने बढी हिँडेरै चाहिँ आफ्नो डेस्टिनेसन पुरा गर्ने गर्थे र उनले चाहिँ समिल्न देखेपछि सुरु क्रममा उहाँ कुरा गर्न जानुभयो। अब अचानक चाहिँ बाहिर चिन्ने नचिने व्यक्ति कोठामा आएर बस्दाखेरि उहाँहरूको बिच झडप भयो।
जस्तै मैले सोध्नु खोजेको उनी चाहिँ बोल्न नसक्ने, सुन्न चाहिँ सबै सक्ने के हो?
हजुर, होइन, अब साङ्केतिक हामीले चाहिँ
होइन, जस्तै यहाँले त्यहाँ रिलिजमा उल्लेख गर्नुभएको छ, त्यो झ्याङढ्याङ आवाज आयो, त्यो थाहा पाएर भन्नुभएको छ होइन?
लाइट आएको छ, लाइट, बाइकको लाइट देखिएको छ कि?
त्यो दोबासेले दिएको विवरण हो सबै, त्यो दोबासेले दिएको विवरण हो
अनि
उहाँ मनमा काम नि।
र हामीसँग चाहिँ उहाँले लेखेको पनि छ।
बोल्न मात्रै नजान्ने हो कि काम पनि
होइन, यस्तो हो कि बाइकको लाइट आयो नि, दिपेन्द्र राई त बाइकमा आएको छ, त्यो लाइट देखियो पछाडि
विज्ञप्ति चाहिँ इमेलमा आउँछ। हो, ठिक छ नि, हुन्छ हौ, सोध्नु न ठिक सरलाई। हो, त्यसो चाहिँ के सर, मेरै आँखाबाट।
2-3 महिना खास बस्ती चाहिँ दिपेन्द्र राई
एक्सिडेन्ट भएको चाहिँ कहिले हो यो?
वैशाखतिर हो, वैशाख।
वैशाख जेठतिर भने ठ्याक्कै उहाँले भन्न सक्नु भएको छैन। हामी त्यसमा छानबिन गर्छौँ।
1.5-2 महिना अगाडि चाबेलतिर भनेको छ।